तपाईँले औषधि संविधान पढ्नु भएको छ? यहाँ आउनु। संविधान पढ्नु भएको छैन संविधान? अब भर्खर अध्ययन गर्दै हुनुहुन्छ। आशिका जस्तो हुन्छ नि फेरि, म स्कुलमा पढ्नु। यसो भन्दा जनताले, विराटचोकको जनताले भोट हाल्छ नि त। अब हाल्दैन भनेको आफैलाई थाहा छ है। पर्वतजी, तपाईँले पढ्दै हुनुहुन्छ? संविधान पढ्दै हुनुहुन्छ? पढिसक्नु भएको छ? पढ्नुहुँदैछ? नवीनजी कहाँ हुनुहुन्छ? नवीनजी पढ्दै हुनुहुन्छ? मैले किन भनिरहेको छु भने तपाईँको कामको मतलब अधिकार के के हो तपाईँले बुझ्नुपर्छ। भोलि तपाईँको नेता हुँदाखेरि तपाईँलाई थाहा छ? तपाईँलाई मिडियाहरूले सोध्छन् तपाईँहरूलाई। अहिले त मिडिया छ। एआईको जमानामा अल्गोरिदम प्रयोग गरेर चुनाव जित्नेहरू आज देशको सबैभन्दा शक्तिशाली सरकार। आज त्योसँग कम्पिटिसन गर्नुपर्ने अवस्था छ। त्यसैले तपाईँले आफ्नो क्षमता, तपाईँले आफ्नो राजनीति, तपाईँको आफ्नो, होइन, योग्यता बढाउनु जरुरी छ। यदि तपाईँ त्यो ठाउँमा त्यो कुरा गराउन सक्नु भएन भने तपाईँ फेरि पछाडि। त्यसैले त्यहाँ के छ भने जिम्मेवारी वहन गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा हो। कसैले उचालेको छ, ल म त मेयर सकियो। मेयरको काम के हो, नगर प्रमुखको काम के हो, होइन? ल म त उचालेको छ उपमेयर, उपमेयरको कति कुरा त्यो अधिकारभित्र पर्छ। सम्भवतः उपमेयर त राज्यले कालो कोट लाउने अधिकार दिएको छ, होइन त राम सर? उपमेयरलाई राज्यले कालो कोट लाउने अधिकारसम्म हैसियत दिएको छ। वकिल न्यायिक समितिको प्रमुख हो नि उपमेयर भनेको, उपाध्यक्ष भनेको। उसका सबै सङ्घ संस्था, जति पनि पालिकाभरिमा रहेका सङ्घ संस्थाको उसको नेतृत्व हुन्छ। त्यति मात्रै होइन, उसले हरेक बाटोमा योजनाको अनुगमन उसले नगरिकन पास हुँदैन। अनि त्यो चाहिँ बाटो कति इन्चको हुन्छ, चौडाइको पिच कति इन्चको हुन्छ, त्यसको कालो कपडा कस्तो हुन्छ, थाहा नपाइकन उसले उपमेयर भएर हुन्छ? हो, त्यस कारणले गर्दाखेरि तपाईँहरूको आफ्नो जिम्मेवारी वहन गर्न सक्छु कि सक्दिनँ भनेर फेरि बुझ्नु पर्छ। फेरि।